आज मैले घरमा आलु चप बनाएर खाएको बच्चा बेलाको साह्रै याद आयो। यसको स्वाद पनि बच्चा बेलामा खाएको आलु चप जस्तै। सुरुमा त मैले बोइल गरेको आलुलाई यसरी मजाले मुछेर राखेको छु। अब चाहिँ मैले यसमा चप गरेको प्याज हालेको छु, थोरै हरियो खुर्सानी, त्यसै गरी मलाई चाहिँ चिज एकदमै मनपर्ने भएकोले चिज पनि हाले, 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा खुर्सानीको धुलो, 1 चम्चा जिराको धुलो, त्यसै गरी स्वाद अनुसार नुन र थोरै चाट मसला पनि हाले। अब यो सबैलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरिसकेपछि थोरै लिएर यसलाई यसरी राउन्ड सेपमा बनाउनु पर्ने हुन्छ। अब चाहिँ म यसको लागि ब्याटर बनाउन जाँदैछु। यसमा मैले 100 ग्राम जति मैदा एड गरेँ, 50 ग्राम कर्नफ्लोर, त्यसै गरी थोरै स्वाद अनुसार नुन, 1 चम्चा ज्वानो, साथै थोरै फुड कलर पनि एड गरेँ मैले। अब यसमा थोरै पानी राखेर मजाले मिक्स गर्नुहोला। यसलाई चाहिँ हामीले यतिको बाक्लो गर्नुपर्छ ताकि राम्रोसँग कोट हुनको लागि। अब चाहिँ यो आलुलाई ब्याटरमा कोट गरेर यसलाई फ्राई गर्न जाँदैछु। यसरी नै सबै आलुलाई कोट गर्दै फ्राई गर्नुहोला। हेर्नुहोस् त, हाम्रो यो आलु मजाले फ्राई भइरहेको छ। यसलाई चाहिँ हामीले टाइम अनुसार पल्टाइरहनु पर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, हाम्रो आलु चप मजाले पाकिसक्यो। अब म यसलाई निकाल्न जाँदैछु। मैले चाहिँ यसलाई एउटा प्लेटमा प्लेटिङ गरेर केचपसँग सर्भ गरेको छु अनि थोरै माथिबाट चाट मसला पनि स्प्रिङ्कल गरिदिनु होला। अनि यो मैले खाएर हेरेको, मेरो बच्चा बेलाको याद एकदमै ताजा भयो। मम्मीले 10 रुपियाँ दिनुहुन्थ्यो, त्यही 10 रुपियाँको आलुचप खाएको साह्रै याद आयो। सो हजुरहरूले पनि पुराना यादहरू ताजा गर्नका लागि यसरी नै आलुचप बनाएर खानुहोला अनि आफ्नो फ्रेन्ड्स र फ्यामिलीहरूसँग पनि एन्जोय गर्नुहोला।